गाउँको टिम।
त्यसो हल्ला हुन्छ खै आफ्नो गाउँको।
आज राजीव गुरुङ सर खेल्नु भएको छैन?
दुईजना होइन। चितवनले जित्यो अरे अघि।
चितवन 3-0। मनाङको गाउँ पुरै फुल साफ है, पातलो पातलो।
मनाङ मर्स्याङ्दी क्लबबाट खेल्नुहुने खेलाडीहरू यस प्रकार रहेका छन्। राजीव गुरुङ जर्सी नम्बर 4, उहाँ
खेल्नु भएको रहेछ क्या?
गण्डकी प्रदेश युवा तथा खेलकुद मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्छ। सोनाम गुरुङ जर्सी नम्बर 12, अमित प्रसाद प्रधान गोलकिपर जर्सी नम्बर 1, कार्तिक गुरुङ जर्सी नम्बर 10, शर्मा घले जर्सी नम्बर 30, कर्णबहादुर राई जर्सी नम्बर 6, अंश घले जर्सी नम्बर 2, उहाँ 50 प्लसको खेलाडी हुनुहुन्छ। सुमनमान श्रेष्ठ जर्सी नम्बर 21, सुबोध पिङदेल जर्सी नम्बर 8, सुमन श्रेष्ठ जर्सी नम्बर 14, सोनाम गुरुङ जर्सी नम्बर 11, कर्णसिंह गुरुङ जर्सी नम्बर 7, शरद गुरुङ जर्सी नम्बर 5, कार्तिक गुरुङ घले जर्सी नम्बर 18। टिम प्रशिक्षकमा हुनुहुन्छ दिपेन्द्र केसी जर्सी नम्बर 9, उहाँ पनि 50 प्लसको खेलाडी हुनुहुन्छ। टिम व्यवस्थापकमा हुनुहुन्छ मनोज केसी जर्सी नम्बर 3। यस्तै गरेर संगम क्लब बीको तर्फबाट खेल्नुहुने खेलाडीहरू यस प्रकार रहेका छन्। नरेन्द्र जङ गुरुङ जर्सी नम्बर 10, महेन्द्र गुरुङ जर्सी नम्बर 7, खिमबहादुर गुरुङ जर्सी नम्बर 22, विजय गुरुङ जर्सी नम्बर 44, हरि लामा जर्सी नम्बर 19, पूर्णबहादुर गुरुङ सचिन जर्सी नम्बर 15, विश्वलाल श्रेष्ठ जर्सी नम्बर 4, पूर्णबहादुर गुरुङ सचिन 50 प्लसको खेलाडी हुनुहुन्छ। देवभक्त गुरुङ जर्सी नम्बर 20, महेश कार्की जर्सी नम्बर 3, खमबहादुर गुरुङ जर्सी नम्बर 6, लालबहादुर खत्री जर्सी नम्बर 8, उहाँ पनि गण्डकी क्लबको खेलाडी हुनुहुन्छ। सूर्य शर्मा जर्सी नम्बर 0, सञ्जय कुमार गुरुङ जर्सी नम्बर 9, जीवनराम गुरुङ जर्सी नम्बर 5। टिम प्रशिक्षकमा हुनुहुन्छ माताजी गुरुङ भने टिम व्यवस्थापकमा हुनुहुन्छ भीमबहादुर गुरुङ।
फेरि बसाले।
ए, त्यो पाहुनाहरूले खाँदैछ होला नि।
होइन, खाइसक्यो सब। अनि भाइ तिम्रो साथी छ कि छैन भने छ बहिनी। ए फेरि अन्त नि फेरि भात बसाले।
मैले दुईजना आउँदैछ भनेको थिएँ नि त अनि।
कति कति भयो
छैन।
टक्कर भएछ है। टक्कर भएछ कडा टक्कर।
दिदीहरूले।